केन्द्रीय कार्य समितिको तर्फबाट र संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। आदरणीय पत्रकार साथीहरू एवं विद्यार्थी युवा साथीहरू, आज धेरै दुःखका साथ आज हामी सडकमा पत्रकार सम्मेलन गर्दैछौँ। आज हामी धेरै दुःखका साथ यहाँ पत्रकार सम्मेलन गर्दै गर्दाखेरि म साथीहरूलाई स्मरण गराउन चाहन्छु, आज हामीले चाहेको राष्ट्रपति कस्तो राष्ट्रपति हो? आज धेरै साथीहरू सडकमा बहस गर्नुहुन्छ, राष्ट्रपतिको संस्थाकै तपाईँको विषयमा, राष्ट्रपतिज्यूको गरिमाको विषयमा धेरै सडकमा बहसहरू हुने गरिरहेको छ। हामीले हिजो गणतन्त्रको आन्दोलन ल्याउँदै गर्दाखेरि हामीले राजा महाराजालाई दरबारबाट फ्याल्दै गर्दाखेरि हामीले कल्पना गरेको गणतन्त्र, हामीले कल्पना गरेको त्यो राष्ट्रपति पद कस्तो राष्ट्रपति पद हो? जुन त्यो सम्माननीय राष्ट्रपतिज्यूलाई म आग्रह गर्न म आजको दिनबाट मैले छोडिसकेँ। हिजोको दिनमा हामीले पटक पटक सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले सडकबाटै हामीले र विभिन्न सञ्चार माध्यमबाट हामीले आग्रह गरौँ, सम्माननीय राष्ट्रपतिज्यू तपाईँले यो कदम नचाली बक्सियोस् भनेर हामीले भन्यौँ। तर आज म यो सडकबाट सम्माननीय राष्ट्रपतिज्यूलाई तपाईँकै पदको गरिमा जोगाउनको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई म चेतावनी दिन चाहन्छु आज यही मञ्चबाट संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट। आदरणीय पत्रकार साथीहरू, तपाईँ हामीले फर्केर हेरौँ, आजभन्दा केही वर्ष अगाडि फर्केर हेरौँ। आज प्रमुख प्रतिपक्षी दलका नेता, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हिजो आफू नेकपा सरकार हुँदै गर्दाखेरि यही नागरिकता विधेयक गृह मन्त्रालयबाट पास गरेर उहाँले पार्नु खोजेको होइन। पत्रकार साथीहरू, तपाईँहरूले यो कुरा जनता सामु पुर्याउनै पर्छ। आज यही प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यूले 2078 तपाईँको जेठ 8 गते उहाँले संसद भङ्ग गर्नुभयो। त्यो संसद भङ्ग गरिसकेपछि उहाँले अध्यादेश मार्फत 9 गते यही नागरिकता विधेयक हुबहु उहाँले चाहिँ सम्माननीय राष्ट्रपतिज्यूकोमा उहाँले प्रस्ताव गर्नुभयो। सम्माननीय राष्ट्रपतिज्यूलाई त्यो विधेयकलाई, त्यो अध्यादेशलाई, त्यो विधेयक थिएन, त्यो अध्यादेश थियो, त्यो अध्यादेशलाई उहाँले लालछाप गर्नुभयो। तर त्यो चोर बाटोबाट लगिएको नागरिकता सम्बन्धी अध्यादेश, त्यो अध्यादेशलाई अदालतले गलत ठहरियो। तर आज तपाईँ हामी किन यहाँ जम्मा भइरहेको छौँ भन्दै गर्दाखेरि संविधानले राष्ट्रपतिज्यूलाई दोष चरित गर्नु दिँदैन। संविधानले राष्ट्रपतिज्यूलाई बाँध्नु भएको छ। त्यो संस्थाको गरिमा राख्नको निम्ति त्यो संविधानले उहाँलाई बाँधिएको छ। संविधानको धारा 113 को उपधारा 4 मा स्पष्ट रूपमा भनिएको छ कि तल्लो तहको तपाईँको दुई तहको सदनले एकचोटि पास गरिसकेपछि राष्ट्रपतिज्यूले त्यसलाई पुनर्विचार गर्न चाहिँ फेरि फर्काउन सक्नुहुन्छ। तर फेरि तपाईँको फर्काइसकेपछि फेरि तपाईँको दुवै सदनले पास गरिसकेको तपाईँको विधेयकलाई उहाँले कुनै पनि हालतमा उहाँले त्यसलाई चाहिँ पास गर्नै पर्छ। तर सम्माननीय राष्ट्रपतिज्यूलाई म स्मरण गराउन चाहन्छु, म नेकपा एमालेका साथीहरूलाई स्मरण गराउन चाहन्छु, म अखिलका साथीहरूलाई स्मरण गराउन चाहन्छु, हिजो चोर बाटोबाट लिएर आएको अध्यादेशलाई तपाईँहरूले चाहिँ सडकमा स्वागत गर्नुभएको थियो भने आज यही अध्यादेश जुन लाखौँ युवाहरू तपाईँको नागरिकता विहीन भएको छन्, उहाँहरू पढ्नु पाउनु भएको छैन, उहाँले ब्याङ्कको खाता खोल्नु पाएको छैन, उहाँले आर्थिक कारोबार आफ्नो रोजीरोटी गर्न पाउनु भएको छैन, उहाँहरूलाई रोक्न निम्ति उहाँ नेकपा एमालेका म अध्यक्षज्यूलाई स्मरण गराउन चाहन्छु। उहाँले र नेपाली जनतालाई म तपाईँ सम्पूर्ण आदरणीय न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई स्मरण गराउन चाहन्छु, तपाईँ हामीहरूले यत्रो दुःख गरेर लिएर आएको संविधान आज पटक पटक त्यो संविधानमाथि कु गर्ने राष्ट्रपतिज्यूलाई हामीले क्षमा दिनु हुँदैन। म नेपाली जनतामा अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो शहीदहरूले, सम्पूर्ण नागरिक समाजहरूले, तपाईँ पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैजनाले हिजोको आन्दोलन गरेर लिएर आइसकेको यो लोकतन्त्र, तपाईँ हामी सबैजनाको अपनत्व भएको यो संविधान आज यसरी चिरफार भइरहेको छ। यसको विरुद्धमा आम युवा विद्यार्थी साथीहरू, यसको विरुद्धमा आम नागरिक समाजहरू, यसको विरुद्धमा आम पत्रकार साथीहरू सबैजना एक ढिक्का भएर अब फेरि उभिने बेला आएको छ। नागरिकता जस्तो विधेयक, नागरिकता जस्तो संवेदनशील विषय, यो कुनै पनि दल विशेष हुनुहुन्न। यो नागरिकता जस्तो विषयमा हामी सबैजनाको एकमत हुनुपर्छ भन्ने हाम्रो धारणा हो। नेपाली काङ्ग्रेसले हिजोको दिनमा सत्ता बाहिर हुँदै गर्दाखेरि बेला स्वागत गरिएको थियो र नेपाली काङ्ग्रेस आज सत्तामा हुँदै गर्दाखेरि पनि यसलाई तपाईँको चाहिँ हामीले अघि बढाएको छौँ।
यसले आज महिला र पुरुषमा जुन विभेद छ, राज्यबाट जुन तपाईँको विभेद गरिएको छ आज महिला र पुरुषको विषयमा, यसले आज स्पष्ट रूपमा सम्पूर्ण नेपालीहरू तपाईँको चाहिँ महिला र पुरुषलाई यसले विभेद गरिएको छैन, महिला र पुरुष समान हो भनेर यो नागरिक विधेयकले भनिएको छ। यो विषयमा हामी स्पष्ट हुनु जरुरी छ। आज राष्ट्रियताको नाममा, नक्कली राष्ट्रियताको नाममा जुन खालको भ्रम सिर्जना गर्न खोजिरहेको छ, यसको विषयमा मलाई लाग्छ सम्पूर्ण नागरिक नेपालको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू स्पष्ट हुनु जरुरी छ। र तपाईँ हामी सबैजनाले स्पष्ट रूपमा भन्नु जरुरी छ कि स्पष्ट रूपमा हामीले भन्नुपर्छ कि यो अत्यन्त गलत काम हो, यो कुनै पनि हालतमा स्वीकार्दैनौँ। र हामी संयुक्त विद्यार्थी सङ्गठनका साथीहरू आज हामी यहाँ जम्मा भएर हामीले यहाँ चेतावनी दिन चाहन्छु उहाँ र उहाँलाई चाहिँ हामी पूर्ण रूपमा म सम्माननीय राष्ट्रपतिज्यूलाई जसरी केपी ओलीलाई हामीले बालुवाटारबाट बालकोटमा हामीले लग्यौँ, त्यसै गरी सम्माननीय राष्ट्रपतिज्यूलाई पनि अब शीतल निवासबाट हामीले चपली हाइटमा लग्ने दिन आउँदैछ। आदरणीय साथीहरू, यसको निम्ति पनि तयार हुन सम्पूर्ण विद्यार्थी साथीहरूमा म अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै हाम्रो आज यो संयुक्त विद्यार्थी सङ्गठनको नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय अनामनगरमा बसेर हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। यसको विरुद्धमा हामीले आन्दोलनको आधिबेरि ल्याउने कुराहरू पनि हामीले चाहिँ तपाईँहरूलाई यस प्रेस मिटबाट हामीले जानकारी गराइसकेका छौँ। र सम्पूर्ण साथीहरूलाई चाहिँ सम्पूर्ण नागरिक समाजका आदरणीय अगुवाज्यूहरूलाई पनि संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु कि हामीले कल्पना गरेको राष्ट्रपतिज्यू उहाँ कुनै पनि हालतमा हुँदै होइन। यसको विरुद्धमा हामी सबैजना दृढ सङ्कल्पका साथ संविधान बचाउनको निम्ति, संविधानले जुन हामीले लिएर आएको लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्न निम्ति र राष्ट्रपतिज्यूले यसलाई चुनावी फन्डा बनाउन बन्द गर्नको निम्ति पनि म यहाँबाट यही मञ्चबाट चेतावनी दिँदै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।